पुर्वमन्त्री दिपक खड्काको अर्बौं सम्पत्ति रहेको खुलासा। आरजु र देउवा विदेशमा मस्ती गर्दै पक्राउ गर्न केले छेक्यो? पुर्वमन्त्री दिपक खड्का 1 अर्ब भन्दा बढी मूल्यको सम्पत्ति फेला परेको विषयले नेपाली राजनीति र अनुसन्धान निकायमा नयाँ तरङ्ग सिर्जना गरेको छ। नयाँ पत्रिका दैनिकले सार्वजनिक गरेको समाचार अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समानान्तर रूपमा अनुसन्धान गरिरहेका बेला खड्काले आफ्नो धेरै सम्पत्तिको स्रोत स्पष्ट पार्न नसकेको बताइएको छ। यही कारण अख्तियारले गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी कसुरमा अनुसन्धान तीव्र बनाउँदै जेठभित्रै मुद्दा दायर गर्ने तयारी गरेको छ। सङ्खुवासभा घर भएका खड्का व्यवसायी पृष्ठभूमिबाट राजनीतिमा आएका नेता हुन्। जलविद्युत, होटल तथा अन्य व्यापारिक क्षेत्रमा उनको लगानी रहेको बताइन्छ। तर सरकारी निकायको प्रारम्भिक निष्कर्ष अनुसार उनले व्यवसायबाट वैधानिक रूपमा कमाएको भन्दा धेरै सम्पत्ति जम्मा गरेको देखिएको छ। अनुसन्धानका क्रममा आफन्त तथा सहयोगको नाममा राखिएका सम्पत्तिको समेत छानबिन भइरहेको छ। जेनजी आन्दोलनका क्रममा बुढानीलकण्ठ स्थित खड्काको घरमा ठूलो मात्रामा नगद भेटिएको विवरण सार्वजनिक भएपछि उनी अनुसन्धानको राडरमा आएका थिए। गत चैत्र 15 गते सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई पक्राउ गरेको थियो। तर पक्राउ प्रक्रिया कानुन सम्मत नभएको भन्दै सर्वोच्च अदालतले बन्दी प्रत्यक्षकरणको रिटमा उनलाई रिहा गर्न आदेश दिएको थियो। यद्यपि अनुसन्धान भने रोकिएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसार एक जापानी नागरिकको ठूलो रकम समेत खड्काले शक्तिको आडमा हत्या आशंका अनुसन्धानबाट खुलेको छ। ती विदेशी नागरिकले विभिन्न निकायमा उजुरी दिए पनि प्रभावकारी अनुसन्धान नभएको दावी छ। यही कारण अहिले अख्तियारले सम्पूर्ण कारोबार, बैंक विवरण, जग्गा तथा लगानीको विस्तृत विश्लेषण गरिरहेको छ। उता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणामाथिको अनुसन्धान भने थप जटिल मोडमा पुगेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 7 महिना अघि उनीहरूमाथि अनुसन्धान सुरु गरेको थियो। जिल्ला अदालत काठमाडौँबाट पक्राउ पर्ची जारी भए पनि दुवैजना विदेशमा रहेकाले नियन्त्रणमा लिएको छैन। उनीहरू यतिखेर हङकङमा मस्ती गरिरहेको सूचना आउने गरेको छ। नेपाल प्रहरीले इन्टरपोल मार्फत रेड नोटिस जारी गर्न प्रयास गरे पनि इन्टरपोलले पर्याप्त आधार नदेखिएको भन्दै पहिलो आग्रह अस्वीकार गरिसकेको छ। इन्टरपोलले मुख्य कसुर के हो, अनुसन्धान कुन चरणमा पुगेको हो भन्ने प्रश्न उठाएको छ। मुख्य अपराध पुष्टि नभई सिधै सम्पत्ति शुद्धिकरणमा अन्तर्राष्ट्रिय पक्राउ प्रक्रिया बढाउन नमिल्ने इन्टरपोलको संकेतले सरकारको कदममाथि प्रश्न उठ्ने गरेको छ। देउवा दम्पतिलाई पक्राउ गर्नका लागि दोस्रो चरणको प्रक्रिया फेरि चिठी पठाइएको छ। देउवा दम्पतिमाथि सार्वजनिक पदको दुरुपयोग गरी अवैध सम्पत्ति आर्जन गरेको आरोप छ। अनुसन्धानमा आरजु र उनका छोरा जयवीर सिंह देउवाको नाममा देशका विभिन्न स्थानमा ठूलो परिमाणमा जग्गा रहेको तथ्य खुलेको छ। धेरै सम्पत्तिको बलियो स्रोत नदेखिएको आधारमा अनुसन्धान अघि बढाइएको हो। तर देउवा पक्षले भने आरोपलाई राजनीतिक प्रतिशोध र भ्रमपूर्ण प्रचार भन्दै अस्वीकार गरेको छ। कानुनविदहरूले अनुसन्धान प्रक्रियामा कमजोरी देखेको टिप्पणी गरिरहेका छन्। कतिपयले पर्याप्त प्रमाण नजुटाई पक्राउ प्रक्रिया अघि बढाउँदा मुद्दा कमजोर बन्न सक्ने चेतावनी दिन्छन्। नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मीले समेत पक्राउ अनि पछि प्रमाण खोज्ने प्रवृत्तिले दोषी उम्किन सक्ने जोखिम बढ्ने बताउँछन्। दिपक खड्काको अर्बौंको सम्पत्तिको विषय र देउवा दम्पतिलाई पक्राउ गर्न भइरहेको ढिलाइले नेपालको कानुनी तथा राजनीतिक वृत्तमा ठूलो बहस सिर्जना भइरहेको छ। अनुसन्धान निष्पक्ष र प्रमाणमा आधारित हुनुपर्ने माग एकातिर छ भने अर्कोतर्फ प्रभावशाली राजनीतिक व्यक्तिमाथि कानुन समान रूपमा लागू हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि उठिरहेको छ। बरु कालले छोड्ला तर बालेन सरकारले कसैलाई पनि नछोड्ने देखिन्छ। जो भ्रष्ट थिए, नागरिकका पैसाहरू उडाउने र मस्ती गर्नेहरूलाई अहिले अनुसन्धानको दायरामा ल्याउने कोसिस भइरहेको छ।
दैनिक औसत 8 जना नेपाली बिहान घरबाट निस्किन्छन् तर बेलुका घर फर्किँदैनन्। कसैको बाउ फर्किँदैन, कसैको छोरी फर्किँदैनन्, कसैको छोरा फर्किँदैनन्, कसैको आमाको काख रित्तो हुन्छ। तथ्याङ्क भन्छ दैनिक 8 जनाको दरले वर्षेनी 3000 नेपालीले सडक दुर्घटनामा परी ज्यान गुमाउँछन्। हो, अत्यन्त संवेदनशील तर प्राथमिकतामा नपरेको विषय सडक दुर्घटना र राष्ट्रिय ट्रमा नीतिको अभाव। सभामुख महोदय, कोभिड महामारीमा 12,000 नेपालीले ज्यान गुमाउँदा सिङ्गो देश रोयो, तर पछिल्लो 10 वर्षमा 24,095 नेपालीको मृत्यु भइसकेको छ, कोभिडको भन्दा दोब्बर। यो तथ्याङ्क प्रहरी मुख्यालयकै हो। अझ वास्तविक सङ्ख्या त योभन्दा अझ धेरै बढी छ, किनकि सुदूर जिल्लाका दुर्घटनाहरू प्राय अभिलेखमै पर्दैनन्। अनि यी मर्नेहरू को हुन्? तथ्याङ्क भन्छ 70% युवा हुन्, 15 देखि 49 वर्षका। यी नेपालका कमाउने हात हुन्, देश बोक्ने मेरुदण्ड हुन्। एउटा घरको मुख्य व्यक्ति गुम्दा पुरा परिवार, सिङ्गो परिवार नै गरिबीको चक्रमा फस्छ। यिनीहरू मर्दा परिवार मात्र उजाड हुँदैन, राष्ट्रको उत्पादन क्षमता उजाड हुन्छ। विश्व बैंक र अन्तर्राष्ट्रिय अध्ययनहरूले देखाएका छन्, सडक दुर्घटनाका कारण वर्षेनी नेपालको जिडिपीमा 3% सम्म क्षति हुने गरेको छ। हामी एकातिर समृद्ध नेपालको नारा लगाइरहेका छौँ भने अर्कातिर उत्पादन गर्ने हात, कर तिर्ने पुस्ता र देश धान्ने युवाहरू सडकमा मरेको हेरेर बसिरहेका छौँ। सभामुख महोदय, यो केवल स्वास्थ्य सेवाको मुद्दा होइन, यो राष्ट्रिय अर्थतन्त्रको मुद्दा हो, यो राष्ट्रिय सुरक्षाको मुद्दा हो। अब प्रश्न उठ्छ, के सरकारसँग यो नरसंहार रोक्ने कानुन छैन त? विडम्बना हेर्नुहोस्, यातायात तथा भौतिक पूर्वाधार मन्त्रालयको दराजमा 8 वर्षदेखि सडक सुरक्षा विधेयक धुलो चाटेर बसेको छ। यो बीचमा मन्त्री फेरिए, सरकार फेरियो, तर जनताको ज्यान जोगाउने कानुन फेरिएन। 33 वर्ष पुरानो यातायात ऐनले आजको गतिको भार धान्न खोज्नु भनेको साइकलको ब्रेकले प्लेन रोक्न खोज्नु बराबर हो। यता स्वास्थ्य मन्त्रालयमा पनि ट्रमा सेवा सञ्चालन निर्देशिका 2077 जारी भएको 5 वर्ष भइसक्दा कार्यान्वयनको क पनि सुरु नभई त्यो निर्देशिका खरानीको ख भएको छ। सभामुख महोदय, संसारका अधिकांश मध्यम आय भएका देशहरूले राष्ट्रिय ट्रमा प्रणाली निर्माण गरिसकेका छन्, तर हाम्रो देशमा के छ? हाम्रो देशमा यहाँ दुर्घटना हुन्छ, मान्छे मर्छन्, हामी शोक गर्छौँ, भोलि फेरि त्यही दोहोरिन्छ। सभामुख महोदय, सडक दुर्घटना रोक्न ट्राफिक व्यवस्थापन, सडक सुधार र जनचेतना त आवश्यक छन् नै, तर दुर्घटना भइसकेपछि जीवन बचाउने प्रणाली हाम्रोमा अति कमजोर छ। त्यसैले स्वास्थ्य मन्त्रालयले तत्काल एकीकृत राष्ट्रिय ट्रमा नीति निर्माण गरोस् भनेर म माग गर्न चाहन्छु। यो नीतिले प्री हस्पिटल केयरदेखि पुनर्स्थापनासम्म सम्बोधन गरोस्, गोल्डेन आवरको महत्त्वलाई बुझोस्। सभामुख महोदय, दुर्घटना भएपछिको पहिलो 1 घन्टालाई गोल्डेन आवर भनिन्छ, जसमा बिरामीको ज्यान जोगाउने निर्णायक, सबैभन्दा निर्णायक समय मानिन्छ। यही समयमा सही उपचार सुरु गर्न सकिएन भने ज्यान जोगाउन सक्ने बिरामीको पनि मृत्यु हुन सक्छ। तर दुःखको कुरा, हाम्रो देशमा अझै पनि एम्बुलेन्सहरू बिरामी बोक्ने ट्याक्सी जस्ता मात्र छन्, न पर्याप्त उपकरण न तालिम प्राप्त प्यारामेडिक्स। दुर्घटना भएको 1 घन्टाभित्र तालिम प्राप्त प्यारामेडिक्स सहित एम्बुलेन्स दुर्घटना स्थलमा पुग्न सक्यो र दुर्घटना भएपछि एम्बुलेन्सभित्र नै उपचार सेवा सुरु गर्न सकियो भने मृत्यु दर 50% घटाउन सकिन्छ भनेर अस्ट्रेलिया र थाइल्यान्ड जस्ता देशले प्रमाणित गरिसके। हाम्रो राष्ट्रिय ट्रमा नीतिले चरणबद्ध रूपमा सातै प्रदेशमा ट्रमा सेन्टर्सहरू स्थापना गरोस्, जहाँ 24 घन्टा सञ्चालन हुने गरी आइसियु केयर, शल्य चिकित्सा र प्रशिक्षित ट्रमा टिम उपलब्ध होस्। दुर्घटनाग्रस्त क्षेत्रहरूको साइन्टिफिक म्यापिङ गरेर राजमार्गका अस्पतालहरूमा ट्रमा युनिट सञ्चालन गरियोस्। हरेक 5 देखि 10 किलोमिटरको दूरीमा trauma response and resuscitation centre आधुनिक उपकरण र प्रशिक्षित तालिम प्राप्त व्यक्ति सहित राखियोस्। प्राथमिक उपचार गर्ने प्रहरी, चालक र स्थानीयलाई फर्स्ट रेस्पोन्डर तालिम दिइयोस्। पैसाको अभावमा उपचार नरोकियोस् भनेर सुनिश्चितताको लागि सडक कर र अन्य स्रोतबाट ट्रमा फन्ड स्थापना गरियोस् र विपन्न घाइतेहरूको उपचारको लागि इमर्जेन्सी ट्रमा केयर निशुल्क व्यवस्था गरियोस्। पहिलो प्राथमिकता ज्यान जोगाउने हुनुपर्छ। बिल तिराउने, पैसा भराउने अत्याधिक यो विधि प्रक्रियाहरू नगराइकन सिधै उपचार गर्ने प्रणाली विकास गरियोस्। दुर्घटनापछि अपाङ्गता भएर घरमा थन्किएर बसेका हजारौँ नेपालीहरूलाई हाम्रो राष्ट्रिय ट्रमा नीतिले पुनर्स्थापना प्रणाली मार्फत फेरि समाज र श्रम बजारसँग फर्काउन सकोस्। हालसम्मको स्वास्थ्य प्रणालीमा यो व्यवस्था लगभग शून्य छ। सडक दुर्घटनालाई राष्ट्रिय जनस्वास्थ्य सङ्कट घोषणा गरेर, सडक दुर्घटनालाई फेरि भन्छु, राष्ट्रिय जनस्वास्थ्य सङ्कट घोषणा गरी हरेक दुर्घटनाको वैज्ञानिक विश्लेषण गर्न र दीर्घकालीन नीति बनाउन अनिवार्य नेसनल ट्रमा रजिस्ट्री खडा गरियोस्। सभामुख महोदय, राज्यले कर उठाउँछ, सडक बनाउँछ, तर आफ्ना नागरिकलाई सडकमा मर्नबाट जोगाउन सकेन भने त्यो केवल प्रशासनिक कमजोरी मात्र होइन, त्यो राज्यको नैतिक र नीतिगत पराजय हुनेछ।